के बस्छ ल, यत्तिकै त्यसरी बस है। फ्यान लाउनु न कहाँ हो? अरू त त्यस्तै हो यहाँ। अब पैसा चौधा जानु पछि भाइ सब माथि चाहिँ है त आइडिया केटा हो। हामी चाहिँ अब ल भाइ राम्रो। ए भाइ फेरि यहाँ तल हो कि यहाँबाट चाहिँ यहाँसम्म बनाएर रहेछ माथि। So what's up guys, new day with new vlog. आज चाहिँ अब म भिलेज गाउँमा जान लाग्दैछु होइन, चटपारामा। अहिले चाहिँ चट्ट हल्का ए हो कि क्या हो है, हल्का उति किन्न जान लागेको सामान होइन, त्यही हो। अब लेट्स के हुन्छ हेर्दै जानु होला होइन, भ्लग कस्तो हुन्छ या हेर्दै जानु होला, त्यही हो। अहिले भेटौँ है त। अहिले केटा म चाहिँ निक्लिसक्यो। अब त्यो सुजन त्यो अब यहाँबाट आउँछ अनि त्यो र म सँगै जान लाग्यो कि गाउँ। अब त्यही हो, हल्का घाम चर्के टाइपको भइरहेछ, लभली छ है। तर बादलहरू चाहिँ घाम चाहिँ चर्किन्छ तर बादल चाहिँ लभली देख्छ कि, त्यही हो। अब त्यो आएपछि नै भेटौँला है त। गाइस हामी चाहिँ आइसक्यो। यो चाहिँ अब कहाँ बस्यो केटा हो, यहाँ कक्रोच मार्ने औषधि पाइसकेको छ। अब चाहिँ हामी हस्पिटल जान लाग्दैछौँ होइन।
अब यो टमाटर बोकेर हिँड्न त झ्याउ भयो त।
झ्याउ राखिदिनु त एउटा यहाँ पसलमा एकछिन राखिदिनु भन्नु।
होइन, उदय सुशान्तहरूको रुममा राखिदिउँ त्यहाँ छेउमा।
त्यही हो, अब औषधि किन्न जानुपर्ने हुन्छ हस्पिटलको छेउमा। यहाँ त पाउँदै नपाइरहेको रहेछ कि, यहाँ नै छ मेडिकल छ त यहाँ छेउमै, घरकै छेउमा।
यो मेडिकल कहाँ छ?
तर मेडिकलमा छैन रहेछ कि, अब फेरि जानुपर्ने भयो। अहिले केटा हामी चाहिँ यहाँ आइपुगिसक्यो औषधिको त्यहाँ ठाउँमा। अब किन्नुपर्ने हुन्छ, यहाँ फोटो छ, त्यही भएर भ्लग चाहिँ एकछिन हल्का नबना, त्यही हो देखाउँछु अनि भेट्नुपर्छ है त केटा। ल केटा हामी चाहिँ यो यत्रो औषधिको लागि यति टाढा आइसकेको छौँ। अब के गर्नु है, यत्रो औषधिले नि ज्यान बचाउँछ भन्ने छ।
हाई गाइज, आज हामी गाउँ जाँदै।
अब तिमीहरूलाई म मेरो भिलेज देखाउँछु, लभली भिलेज है। यस्तो डेन्जर छ कि,
यसको भिलेज चाहिँ तल हो, मेरो भिलेज चाहिँ माथि है। यसले देखाउँछ अब सबैलाई।
डेन्जर छ कि भिलेज मेरो। अनि यता चाहिँ फेरि यहाँ के हो यो नीलकण्ठ महिला तथा बचत गर्ने ठाउँ है। यता चाहिँ हामी चाहिँ अब कति बजी, अहिले कति बजी, अहिले 10-11 बजी होला सायद।
अहिले 11 बज्न लाग्यो, 11 बज्न लागि 11 बजी भइसक्यो।
अब हामी ठ्याक्कै घरबाट निक्लिन्छौँ है। कपडा फेरि आउटफिट यस्तै लभली हुनेछ।
11:30 भइसक्यो त उयो, 11:30 भइसक्यो, 11:30 भइसकेको छ गाइज हो।
11:30 भएछ, लास्ट गर्मी छ। अब गाडीमा भ्लग चाहिँ बनाउँदिनँ होला, निदाउनु पर्छ मस्तले चिल पारामा। हिजो निन्द्रा पुगेको छैन, हिजो भ्लग एडिट गरेर ढिलो 12 बज्यो। भ्लग हेरेको हेरेन, 31 मिनटको यार, 31 मिनटको छ नि फेरि।
सबैले हेरिदिनु होला 31 मिनटको भ्लग होइन, राम्रो छ, एकदम रमाइलो छ।
यहाँ लभली हाम्रो यहाँ प्लान क्यान्सल भएको नि छ है फेरि। ल त्यही हो। अब यहाँ यो यहाँ टमाटर यहाँ राखेको थियो अनि लिएर जान्छ। अनि हामी चाहिँ अब घरमै भेट्नुपर्छ है त। केटा ल अब चाहिँ जानुपर्ने हुन्छ चट्ट पारामा। यस्तो छ चर्को घाम। गाडी चाहिँ यहाँ तल छ है फेरि। क्याब फेरि लौडे क्याब अहिले नलगा। आउटफिट चाहिँ यस्तो अघि नैकै हो, फेरि अब गाउँ जाने भने होइन के छ र। अब पानी बाटो त्यस्तै नराम्रो हुन्छ है, फोहोर त जसरी पनि हुन्छ, त्यही भएर यही लगाइदिएको है। खोला चाहिँ फेरि वाइल्ड बढेको रहेछ अहिले है, भल बर्खा महिना भन्दा हो। ऊ यो चाहिँ चट्ट के बस्छ ल, यत्तिकै त्यसरी बस है ल। केटा अब त्यही हो। अब हामी यहाँ छोला सोला अब फर्स्टमै होला हामी बस्ने चाहिँ। कता बस्ने
यो टमाटर
फ्यान
झोलाहरू त होइन,
है त। अब हामी चाहिँ झट्ट ओइ
झोलाहरू टमाटर
झोलाहरू अहिले माथि हालौँ ल, तिमी यहाँ बसा।
ल ल।
के यो कता पछाडि हो के त्यसलाई फर्स्टमा
ओ यो त खोल्दै खोल्दैन त।
एउटा केटी छ कि मासला लास्टै बमिट आउने खालको।
ल है त केटा हो। अब बसिसकेको छौँ, अब के हुन्छ, क्याब नै अलिक मिलाउनु पर्ने हुन्छ है।
ल कस्तो गर्मी भए है।
फ्यान लाउनु न कहाँ हो? ल है त
गाइज हो, हामी गाडीमा आइपुग्यो, लोड गर्मी भइरहेको यार।
यता देखा न, यता देखा मेरो अनुहार।
ड्राइभर यहाँ।
एकदम एकदम ह्यान्डसम छ है।
अनि त्यसपछि लभली छ है यो weather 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 weather. कता जाने? अरू त त्यस्तै हो यहाँ।
परेको छ।
अब परेचौतार जानुपर्ने हुन्छ केटा हो है। ए परेचौतारको यहाँ यस्तो छ माहौल, लभली पाराको। अब कताबाट जाने? यतै होइन? ल अब यतैबाट फेरि परेचौतार जाँदैछौँ हामी होइन। अब
है गाइस, हामी चलिदिएको अब गाउँ।
ओइ ल यहाँ चाहिँ फेरि लभली छ है। तर अहिलेको यो वेदर चाहिँ यो पानी पऱ्यो भने चाहिँ खतरा हुन्छ कि। अहिले फेरि लास्टै त्यो उ त्यो भएको रहेछ, भला रहेछ है। त्यही हो अब के छ र जिन्दगी। यहाँ चाहिँ चर्च छ। अब हामी उता डाइरेक्ट अब हामी उतै भेट्नेछौँ है। त्यही हो गाइज। केटा हो है त। ल अब हामी यहाँ चाहिँ सामान हाल्दैछौँ। खलासी भाइ ठिक छ नि?
ठिक छ एकदम।
महिनाको उसलाई चाहिँ फेरि मैले अलि छुट्टै देखाएँ, छुट्टै 40,000 देखाएँ खलासी भाइलाई।
सब्सक्रिप्सन हो यहाँ छ।
यो भाइ फेरि डेन्जर रहेछ कि, चले चले भाइ। ल भाइ भन्दा के बोल्दै त ल। त्यही हो ल, अब सिधै जाने बेला भेट्नेछौँ है त। खलासी भाइ
हेर्नुहोस् गाइस, हो यहाँ अब काममा काम,
खोइ खलासीको गर्न काम
खलासीको काम एकदम गाह्रो हुँदैछ।
मैले त हिजो उडाए जसरी ल्याइदिएको थिएँ त गाडी।
खै केटा। हामी चाहिँ यहाँ अब सुफेन ठाउँमा रोकेर सुफेन लाग्दैछौँ। यस्तो बल भ्यू छ अरे, लभली डब्लु छ त।
हेर्नुहोस् न गाइस,
ओइ कहाँ जाने? यता जाने?
है डाँडोतिर हिँड्न म चाहिँ झ्याउ।
ल हामी चाहिँ मुद्दा सुफेन जाँदैछौँ है। यहाँबाट भ्यू चाहिँ बबाल छ है केटा, हेर्न माकुरी हो कि क्या हो, लभली देखिया त।
फोटोसोटो खिच्ने क्या
ओइ त्यही अब मुदिएर भेट्नेछ। ल केटा अब सुफेरेर भइसक्यो। यहाँ चाहिँ क्या आनन्द ठाउँ के, मा चिल के। हेर्न खोइ केहीको आवाज नै छैन मान्छेहरूको है, शान्त के मा यस्तोमा त लभली हुने। अब चाहिँ हामी अब सिधै उता फुलखर्का भन्ने ठाउँमा खाजा खान रोक्छ होला। अनि त्यही हो। अब गाडीमा चाहिँ भ्लग बनाएको छैन, गाडीमा यो झ्याङ झ्याङ हुन्छ कि त्यही भएर नबनाएको। तर यहाँ चाहिँ लभली छ कि मजा छोड्नै मन लागेन यार, लभली छ त। त्यही अब जानुपर्ने हुन्छ। गाडी चाहिँ यता छ।
गाइस, ब्रेक टाइम एकछिनको लागि।
के अरे ब्रेक टाइम होइन, यो मिनी ब्रेक, मिनी ब्रेक है हाम्रो चाहिँ। अब गाडी चाहिँ यस्तो भयो, बबाल छ कि। अब यहाँ मान्छे यहाँ चाहिँ सामान मिलाइरह, यहाँ झन् बबाल छ कि, ढुङ्गाको बिचमा रोकेको।
उता पछाडि देखाएन भ्यूहरू बवाल
अघि एउटा खलासी थियो, अहिले फेरि अर्को खलासी आयो भन्नु।
खलासी नयाँ नयाँ एउटा खलासी यता, एउटा सबुढो माथि चाहिँ ड्राइभर खलासी सबै मिलेर बस्यो। यो फेरि भत्ता चाहिँ लास्टै छ कि सरकारले दियो होइन तिमीहरूलाई?
भत्ता त्यहाँ 10 रुपियाँ
ए भत्ता रे के दियो अरे तिमीहरूलाई, के दियो अरे?
खलासी भत्ता हो।
खलासी भत्ता देखा। त्यही हो, अब सिधै खाजा खान नभेटौँ। केटा हामी चाहिँ यहाँ आइपुगिसक्यो, अब खाजा खान लाग्दैछौँ है। यहाँ के खाने खाजा?
के खाने ल,
के खाने
मलाई टाउको दुखिरहेको म मुख धुन्छु।
खाजा? के के छ? यहाँ चाहिँ होइन यस्तो छ है।
के हो गर्दै बसिरहेको,
को को
के हो गरेर आएको
कसले? मैले कहिले?
पुरै रातभरि पानी परेर
मैले मुख धुने हो।
है।
होइन ठिक छ। यता के छ? धारा रहेछ। म यहाँ झर्ना आँटेको ल है। यहाँ माथि खतरा यहाँ हल्का झर्ना टाइपको रहेछ कि। यहाँ आइज न यहाँ त। ल है त केटा, यहाँ चाहिँ झर्ना होइन, लभली पानी पानी परेर डेन्जर भएर चाहिँ यता चाहिँ।
गाइज, यता त पानी परेर पुरै वाटरफल भइरहेको छ।
ओए लभली भएर है यहाँ चाहिँ
ओए यहाँ त पुरा हिउँदमा त होइन, यहाँ एक थोपा पानी नै आउँदैन।
डेन्जर भएर केटा हो। जा त ल तेरो अनुहारसँगै यसलाई नि। अँ ल डेन्जर है केटा। ल त्यही हो, हामी अब भिडियो सिडियो गर्छौँ अनि त्यसपछि भेट्न पर्छ। है केटा, हामी त्यहाँ भिडियो बनाउन गएको थियौँ, त्यहाँ पानीले लास्ट ल्याङ हानिसक्यो, पानीले लास्टै गरिसक्यो है।
पानीले ढुट्टो पिट्यो नि यार त्यहाँ।
त्यही हो गाडी चाहिँ त। अब खाजा खान्छौँ। ल है त आइडिया।
ल म।
निस्केर
ए भाइ फेरि खतरा हो भाइ, ठिक छ। के भयो? ल है त केटा हो, हामी चाहिँ अब अलिकति देखाइ भाइ साह्रै जाउँ।
मिठो छ है खाजा, भनेको कस्तो छ खाजा?
लास्ट भोक लगाइरह। के भने
कस्तो छ खाजा?
लभली।
भनेर सहिलो हुन्छ, अर्कोले माग्नु पर्ने।
धेरै तातो भयो अहिले। भिडियो बनाऊ।
बाइक लिन आइज। ए पहिला यहाँ खाजा पछाडि मिलाउँछु कि अहिले। मम्मीलाई फोन गरेर तिमीले गाडी र उसको गाडी कहाँ जानु यो नै आएर स्कुल यहाँ राखेँ। यो राम्रै हो कि
गाइज हो।
इस हो।
हुड बनाउने भनेर एक महिना राखेको साला बनाउँदै बनाउँदै।
डेन्जर वाइल्ड छ
के वाइल्ड?
जस्तै हो क्या, वाइल्ड रहेछ क्या यो खाजा चाहिँ, मिठो लाग्यो।
के वाइल्ड?
भोक लागेपछि जे नि मिठो हुन्छ केटा।
गुनी अघि खा।
तैँले बाटोमा भिडियो बनाउँदै थिएन
कहाँ त निन्द्रामा थियो क्या?
के लुकी लुकी बनायो?
यत्र लुक्ने किन लुक्ने भन्नु? कसो चोरेर लुक्ने हो?
मलाई त देखाउँदै देखाएन।
मैले
मलाई जस्तो भाइरल मान्छेले देखाएन।
भ्लग बनाएन क्या यत्तिकै। यस्तो मैले कसरी बनाउने भनेर त मलाई बौला
अँ गाइज, हामी चाहिँ आधी बाटोमा आइपुग्यो भन्ने भन्नु। अचार धरी नछोड्ने गाइज। भयो
केटा हामी भाइ हिँड्न हिँड् खोला न। ल यसले चाहिँ यति के कुरकुरे खुवाउने रे है। ल अब खुवाएर ल के खुवाउने हो?
खुवाउनु।
यसले के किन्छ अरे ल?
के लेख्ने हो?
के लेख्ने ल, के खाने ल? कुरकुरे टाइपको होइन, दुइटा आउँछ होइन, 50 यहाँ। ल यो अब कुन खाने? सिबियाम कति हो सोध्नु। यो वाला ठिक हुन्छ होला, 50 रुपियाँ रहेछ ल।
किन त लिन त मुर्दार।
कतिवटा लिने?
तर म खाने।
दुइटै लिने?
दुइटाले लेख्ने होला नि।
ल केटा हो है, सपिङ गरिसक्यो है, दुई दुईवटा।
वाउ गाइस, दुई दुई त अझ थम्बनेलको लागि हो क्या?
अँ हो ल, अहिले स्क्रिनसट लिन्छु। ल अब चाहिँ गाडीमा चढ्ने छौँ। यो त मार्ट जस्तै रहेछ त यहाँ। दिनु न अङ्कल, अङ्कल लाउनु यो दुइटा है। अब केटा हो त्यही अब यहाँ चाहिँ फेरि ग्यारेज रहेछ है, डेन्जर भयो। ओए जाउँ ल। अब त्यही हो, गाडीमा बसेर अब सिधै उतै अब गाडीबाट झरेपछि चाहिँ भेट्नुपर्छ, अनि त्यो पछि अब झ्याउ लाग्छ नि त, एक्लै मैले टाढा त्यही हो। अब अहिले भेटौँ ल। यतै हामी चाहिँ आइसक्यो है, गाडी चाहिँ त्यता। ल भाइ राम्रो। अब चाहिँ हामी यहाँ घर जाँदै खलासी भाइ, भाइ ठिक छ?
अब भोलिबाट क्लासिकल होला। ल यो भन्दा
तिमी भोलिदेखि खलासी नबस्ने? भाइ यो भाइ नि मसँग त जाने होला तल।
अँ ठिक छ।
त्यही हो गाइस, हामी चाहिँ आइसक्यो।
है मेरो तेल गयो भने डराइरहेको छैन।
सामान चाहिँ दुइटा हजुर।
तेल गयो भने डराएको होइन फेरि।
ए यो गाउँ अब सिधै तल्लोतिर भेटौँला है त केटा हो। तिमीहरूलाई अब म यहाँ लभली भ्यू देखाउँछु मेरो गाउँबाट। यहाँ एउटा भिर बबाल छ कि के भयो भाइ? होइन होइन, यो भाइ फेरि यहाँ तल्लो हो कि होइन? तिम्रो भाइ बहिनी छ कि छैन? के छ बहिनी हो? हो? ए तिमी किन बहिनी छोडेर आएको त? मम्मी? यहाँबाट चाहिँ लभली देखिरहेको है। यहाँ चाहिँ लौ झ्याङ बढेछ के गाउँमा, अब त्यस्तै हो। एकछिन एकछिन ल बल्ल सफा भयो। अब यहाँ तिमीहरूलाई म एउटा लभली देखाइदिन्छु कि यहाँ भिरबाट बबाल देख्छ कि। भाइ छेउमा नजाऊ है, छेउमा फेरि जाला तल। तिमीहरूलाई अब यहाँ नजारा देखाउँछु केटा हो। ल लभली छ है यता भिर। ए अलिक तल्लोबाट देखाउनु, यहाँबाट मजा आएन होला तिमीहरूलाई। ओ माका लभली छ है फेरि यहाँ चाहिँ। अलिकति यताबाट पनि भएन, फेरि अलिक तल्लोबाट चर्र है, यता र उता देख्ने गरी देखाउँछु तिमीहरूलाई। हेर्दा आमा लभली होइन त केटा हो। मा दादाको गाउँ पो हो त अनि। जे भने मजाको छ है त, मजा छ त, लभली छैन त माकुरी। ल अब जानुपर्ने हुन्छ फेरि यहाँ। अब यहाँ 6 बजिसक्यो, 6 बजी धेरै यस्तोमा बस्नु हुँदैन, अलिक टाढै छ गाउँ। हाम्रो गाउँ चाहिँ यो, मेरो गाउँ चाहिँ यता होइन, यो चाहिँ माथि टोल हो है, मेरो गाउँ चाहिँ तल हो। अब बिस्तारै जानुपर्ने हुन्छ। हेट अलि यो गाह्रो भयो यार, यताउता गर्न परिरहेछ हात। सामान लास्ट त्यो उत्योहरू छ कि चिजहरू मेलामा अब हल्का हुन्छ नि त, त्यसको लागि है यहाँ छ। अनि सामानहरू छ झोलामा हल्का फुल्का। त्यही हो, बाटो चाहिँ यस्तो छ हाम्रो यहाँ। त्यो भाइ चाहिँ यताबाट गइसक्यो, झ्याङै झ्याङ रहेछ यता फेरि। हैट झ्याङै झ्याङ। यहाँ चाहिँ हल्का अँध्यारो टाइपको छ।
राइट, लास्ट गर्मी भइरहेछ यार, धेरै हिँडेर होला, धेरै त के हिँड्ने, ओह्रालो हो हुन त, गर्मी भइरहेछ है। अब दादाको स्टाइल यस्तो है, अब गाउँमा आइसक्यो यत्तिकै त अनि भोलिपल्ट फेरि तिमीहरूले देख्छ मेरो पारा गाउँको कामहरू है, दादाले काम कस्तो गर्छ भनेर। अब यता चाहिँ यहाँ पहिला बाटो चाहिँ लो ढुस थियो, अहिले चाहिँ यहाँ लभली बनायो। म यो बाटो बनाएर फर्स्ट टाइम आइरहेको गाउँ, धेरै पछि, after a long time, long time पछि बाटो चाहिँ लभली छ रहेछ, लभली बनाएछ है, गुड। यत्तिकै भन्नु परेन र। यहाँ चाहिँ फेरि पानी जाने कुलो चाहिँ लभली बनाए है। केटा हो, अब यहाँ यस्तै छ बवाल बाटो, यहाँबाट चाहिँ यहाँसम्म बनाएर रहेछ माथिसम्म, तर बवाल बनायो केटाहरूले है, राम्रो हो। हाम्रै गाउँकोहरूले बनायो कि केटाहरूले, दाइहरूले। अनि बाटो त राम्रै छ, त्यही माथि यहाँ हरियाली लभली देखिरहेछ कि फेरि धेरै पछि आएर हो कि के हो, ए गाउँ त बवाल लागिरहेछ त यार, हो कि के हो। सामानले हातै गल्यो कि, त्यही भएर एकछिन रेस्ट हानिदिएको। अब नन स्टप don't के भन्छ, don't stop है, फास्ट हो कि अब चाहिँ लभली भएर ए ब्ल्याङ ब्ल्याङ हिँडिहाल्नुपर्छ है। अहिले फेरि यहाँ रात पर्छ कि फेरि 6 बजी, 6 बज्न लाग्यो होला सायद, 6 बज्नलाई त्यस्तै 5-10 मिनट होला। अब चाहिँ त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ। यहाँ फेरि यहाँ हाम्रो यहाँ यो गाउँको खोलामा चाहिँ यहाँ ठुलै ठुलै हुन्थ्यो यहाँ चाहिँ है, अहिले चाहिँ ठुलै आउँथ्यो, अहिले चाहिँ के छ अब हेरौँ। यो सानै रहेछ खोला। पहिला त म यहाँ गाउँमा पढ्ने बेला चाहिँ बर्खाको बेला लो ठुलो आउँथ्यो कि खोला, तर्नै नसक्ने हुन्थ्यो, तर्नै नसक्ने भन्नाले ठुलै आउँथ्यो, सक्न चाहिँ सक्थ्यो, ढुङ्गाहरू हुन्छ नि त यहाँ, यो यस्तोवाला खोलामा त ढुङ्गा हुन्छ नि त, त्यही भएर तर्न सक्न त सक्थ्यो, जे भए नि ठुलो आउँथ्यो भनौँ न। अब हल्का देख्दै अलिकति डर लाग्ने टाइपको हुन्थ्यो, तर अहिले नि यस्तै रहेछ है। खोला चाहिँ सानै छ होइन, कता हो कता हो, अब झारै झार हो। एकचोटि हात फेरि चेन्ज हानिदियो है मैले, यस्तो है खोला चाहिँ फेरि झारै झार हो क्या माकुरी। यो गर्मी महिनामा चाहिँ फेरि यो सुकेको झारहरू देखेर रिस उठ्ने, अहिले चाहिँ फेरि यहाँ हरियालीहरू भयो भने चाहिँ, हरियाली भन्दा पनि यो झ्याङ भएर चाहिँ लास्टै दिमाग खराब हुने क्या। हिँड्न फेरि जुगाहरूले टाल्छ नि त, जुगाहरूमा जुगाहरू टालेपछि झन् गाह्रो कि। त्यही हो, अब केटा अहिले भेट्नुपर्छ, अब कहाँ हुन्छ हेरौँ न है। ल केटा म चाहिँ बस्न हिँड्न सकेन, किनकि यो झोलाले लास्टै दुखायो कि हल्का, यो वेटी सामान हो कि झोलामा, त्यही भएर ए फा भइरह। यहाँबाट फेरि मजाको भ्यू देख्न सक्छ तिमीहरूले। यहाँतिर फेरि रोपिसकेको हो कि के हो, माथितिर चाहिँ रोपिसकेको छ। अब यहाँ यो एउटा गरा मात्र रोपेको रहेछ। जाउँ ल है त, अब जान चल्लिस। तिमीहरूलाई अब यहाँ आँखु खोला देखाउँछु। आँखु खोला चिने होला प्रायः जस्तोले होइन, प्रायः जस्तोले त आँखु खोला चिने कि। आँखु खोला यही हो कि। अहिले चाहिँ पुरा उ त्यो यो चाहिँ पुरा भलले गरेर धमिलो न धमिलो हो, हेर्नु यस्तो छ कि धमिलो न धमिलो हो, त्यही भएर अहिले फेरि यहाँतिर चाहिँ डेकोरेट गरेर रहेछ, डेकोरेट है। यता हेर्न बाटोतिर चट्ट फुलसुल रोपेको रहेछ। तर फेरि यो बर्खामा के हुन्छ भने है, यस्तो हुने रहेछ कि यो झ्याङहरू धेरै आएपछि चाहिँ डेकोरेट सेकोरेट बालै भएन कि राम्रै नदेखिने रहेछ। हेर्नु यस्तो देखियो नि त्यो झ्याङ ऊहरूले झारहरूले अब उखाल्छ होला एक दिन, दसैँको त्यो अगाडि अलिकति अगाडि दसैँ बेला देखाइहाल्छु तिमीहरूलाई केटा हो।
अब ल फेरि अर्को भर्याङ सुरु हुन्छ हाम्रो। अब यो भर्याङ सिद्धेपछि चाहिँ मेरो घर आइपुग्छ है केटा। यो त योमा झन् वाइल्ड हो लास्टै है। उता चाहिँ सम्धीहरू काकाहरू रहेछ है, बोलाउँछु। उतै है सम्धि फेरि चट्ट के गरिरह हो। अँ खोइ हाई भन्दिनँ, हाई हाई। ल हाई रे है। ल यतातिर ध्यान दिनु भने अब घर गएर म सुतिहाल्नुपर्छ यार, घर गएर सुतिहाल्नुपर्छ। अँ हजुर, अँ भर्खर हजुर दिपक दिपक ल अहिले आउँछु। ल यता चाहिँ यस्तो है, फेरि यता चाहिँ चिप्लिन्छ कि धेरै पछि आउँदा त अलिक खुसी पनि लागिरहेको केटा हो, किन ढाँट्ने तिमीहरूलाई। यहाँ फेरि झ्याङ चाहिँ वाइल्डै छ। यो झ्याङ यो यही हो कि प्रब्लमै यही हो, बर्खाको प्रब्लम। अरू सबै ठिकै, झ्याङ झ्याङ स्याङ है। लौडा लसुन गर्छ फेरि। हेर्न यहाँ मान्छे पुग्दैन जस्तो, मान्छे पुग्दैन हेर्दा। अनि म फेरि यस्तै बेलातिर मात्र आउँछु, त्यही भएर नि हो कि के हो। यो त के हो, साइक्लिङ गरेर भन्दा नि बढीको स्याहाँ स्याहाँ आइरह होला मेरो। ल मेरो घर आइपुग्यो। मेरो घर चाहिँ यहाँ मिनी घर छ है, ठिक्कको। मेरो घर चाहिँ यही हो। अहिले घर आइपुगिसक्यो। अब ममहरूसँग भेटेर अब अहिले भेटौँला केटा हो। त मेरो घर चाहिँ यही हो। अब यहाँ खुट्टा धोइदिउँ न हल्का हल्का फुल्का। मुख चाहिँ हेर्न धोइदिउँ, सब झारै झार भएर रहेछ हेर्नु। यहाँ बिरालोहरू फेरि हाम्रो घरमा दुईवटा रहेछ अहिले त मोटानीले। ए केटा मेरो घरबाट यस्तो लभली भ्यू देख्छ है। तिमीहरू नि आउन चाहन्छ भने मलाई म्यासेज हान। अनि त्यही हो, अब सही हो, अहिले पछि भेट्नुपर्छ है त। ल है त केटा, म चाहिँ अब यहाँ लोटामा पानी खाँदैछु गाउँले स्टाइलमा। यस्तोमा खाना चाहिँ मजा आउँछ क्या। हेर्न यस्तो अलिकति मौसम खुले जस्तो सिन नि बाबा लभली भयो है, लभली छ क्या। यहाँबाट बबाल देख्छ मर्निङमा झन् खतरा हो क्या। त्यो चाहिँ त्यो पानी लास्ट पर्छ अरे, बिहानदेखि बेलुका नुहाउनु पर्छ रहेछ, त्यही भएर राम्रो हुन्न होला। अब यहाँ चटपट बनाएर रहेछ काममा, मम चाहिँ त्यहीँ छ खानासाना पकाउन गइरहेको हो। त्यही गाउँ चाहिँ लभली हो। तिमीहरूलाई म अब मेरो गाउँ सब देखाइदिन्छु एक दिन। म 7-8 दिन बस्छु होला सायद, 7 होइन 10 दिन जति बस्छु होला सायद है। त्यो भएर सब देखाउने लभली हो। त्यही हो। चेस।